हेलो एभ्रिवान, यहाँलाई नेप्से दाईमा स्वागत छ र सदा चाहिँ आज पनि हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छौँ। आजको दिनमा चाहिँ बजार 16 अङ्कले चाहिँ वृद्धि भएको छ। कारोबार रकम भने चाहिँ 10.8 अरबको चाहिँ कारोबार रकम छ। एभरेज भोल्युमभन्दा चाहिँ कम छ है त। अहिलेको हाम्रो एभरेज भोल्युम भनेको 15 अरबको छ र अहिले चाहिँ जस्ट 11 अरबको कारोबार रकम आएर एभरेज भोल्युमभन्दा चाहिँ निकै नै कम कारोबार रकम भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। र यो क्यान्डलको हामीले विश्लेषण गर्छौँ भने यत्रो दिन घटेको बजार 3 दिनमा यस्तो सार्पली फल भएर आएको बजारमा आज बनेको क्यान्डल चाहिँ एउटा जस्ट के हुन पनि सक्छ, एउटा यत्रो घटेर आयो एक दिन जस्ट ग्रिन क्यान्डल बनेर एउटा ट्रेन्ड कन्टिन्युसन पो गर्ने हो कि जस्तो पनि हुन चाहिँ सक्छ है त। त्यही भएर हामीले हिजोको दिनमा चाहिँ के भनेको थियो भन्ने भन्दाखेरिमा हामीले कम्तीमा पनि मार्केटमा इन्ट्री गर्नुको लागि वान क्यान्डलले चाहिँ हामीलाई बाई दिनुपर्छ है अहिलेको अवस्थामा भन्ने चाहिँ हामीले भनेको थियौँ। र वान क्यान्डलको बाई भनेको चाहिँ अहिलेको अवस्थामा हाम्रो 2925को एरिया जति हुने गर्छ। यदि बजारले 2925 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ केही ट्रेन्डमा रिभर्स भयो कि भनेर चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। नत्र भने चाहिँ एउटा जस्ट ग्रिन क्यान्डल बनेर है सर्टेन लेभलमा गएर फेरि ट्रेन्ड पो कन्टिन्यू गर्ने हो कि भन्ने सिनारीहरू चाहिँ रहन सक्छ। किनभने यो तिनवटा क्यान्डलको फल अलिकति स्ट्रेन्थ छ है, यो फलमा चाहिँ के पावर जस्तो चाहिँ देखिन्छ है त। र भोलिको दिनमा अब हामीले के गर्छौँ भनेर भन्दाखेरि आज हामीले केही पनि गरेनौँ, बजारमा पर्ख र हेरेको रणनीति नै गरेर बस्यौँ। यो एरियामा हामीले केही सेल गरेर केही क्यास होल्डिङ गरेर बसेको छौँ र आज चाहिँ हामीले केही पनि गरेनौँ है त। यदि यो वान क्यान्डलको बाई स्ट्राटेजीहरू लिनुहुन्छ, तपाईँले क्यान्डल स्टिकको बेसिसमा बाई गर्नुहुन्छ भने चाहिँ कम्तीमा पनि यो एउटा चाहिँ भेरिस इङ्गल्फ सरी यो एउटा भेरिस क्यान्डल छ, एउटा चाहिँ एकदम माराबोजु क्यान्डल बनेको छ। यहाँ चाहिँ एकदमै यसको चाहिँ यसको हाईतिर गएपछि सप्लाईको रूपमा चाहिँ काम गर्न सक्छ है एउटा। त्यही भएर चाहिँ अब हामीले कम्तीमा पनि के गर्नु पऱ्यो, 2925 भन्दा माथितिरको चाहिँ क्लोजिङ खोज्नु पऱ्यो। अनि चाहिँ बजारमा चाहिँ केही सेटअपहरू चाहिँ बन्न सक्छ, नत्र भने चाहिँ अलिकति पर्ख र हेर गरेर बस्दा चाहिँ राम्रो हुने देखिन्छ अहिलेको अवस्थामा है। र होइन भोलिको दिनमा बजारले चाहिँ यो हाईलाई ब्रेक गर्न सकेन र फेरि के गरी तल्लोतिर चाहिँ क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ हामीले चाहिँ के गर्न थाल्छौँ भने अनि चाहिँ बरु बजारमा इन्ट्रीको लागि चाहिँ हामीले सेटअपहरू खोज्छौँ है त। पार्सियली इन्ट्री चाहिँ लागि चाहिँ खोज्छौँ हामीले। र अहिले हामीले रिट्रेसमेन्टको बेसिसमा पनि हेर्छौँ भने बजारले राम्रै रिट्रेसमेन्ट गरिसकेको छ है त। जस्तै यो लोदेखि चाहिँ हामीले हेर्छौँ भने जहाँ चाहिँ 2587बाट चाहिँ 3027को लेभलमासम्म रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने चाहिँ एउटा राम्रै रिट्रेसमेन्ट हो। आज बनेको क्यान्डल यो चाहिँ जुन 0.5को एरियातिर आएर चाहिँ बनेको क्यान्डल छ है, राम्रै ब्युटिफुल क्यान्डल नै हो र रिट्रेसमेन्टको जोनमा पनि गएर बनेको राम्रै क्यान्डल हो। अलिकति कन्फिडेन्स इन्ट्री गर्नुको लागि केले चाहिँ हामीलाई साथ नदिएको भन्दा जुन यो फल छ नि, यो फल चाहिँ अलिकति साइडवेजवाला मुभ भएर आएको भए आज हामीले राम्रो इन्ट्री गर्थ्यौँ है, बजारमा मिठो इन्ट्री गर्थ्यौँ। तर यो फल चाहिँ अलिकति पावरफुलवाला भएको भएर होइन, अलिकति स्ट्रेन्थवाला फल भएको भएर चाहिँ त्यही भएर हामीले एज it is बसिरहेको छौँ है त। नत्र भने चाहिँ यसरी हामीले यहाँ फिब रिट्रेसमेन्ट लगाउने होइन, जस्तो यो बटमदेखि हाईको फिब रिट्रेसमेन्ट लगाउँदा एउटा चाहिँ आफ्नो पर्फेक्ट 0.5को एरियातिर आएर यस्तो राम्रो लेभलमा आएर बजारले बुलिस क्यान्डल्सको प्याटर्न बनाउँछ भने चाहिँ नर्मल्ली एउटा साइडवेजवाला फल आएको भए यसको हाईभन्दा माथि ब्रेक गर्ने बित्तिकै बजारले हामीले यहाँको स्टप लस राखेर मजाले इन्ट्री चाहिँ लिन सकिन्थ्यो। यो क्यान्डल चाहिँ अलिकति यो प्रिभियस क्यान्डल पनि अलिकति पावरफुल छ है, हिजोको क्यान्डल त्यो पनि भएको भएर र अलिकति बजारमा यो फलमा पावर भएको भएर हामीले चाहिँ अहिले पर्खेर हेरेको रणनीति गरिरहेछौँ। कुनै दिन बजारले यदि 2925 भन्दा माथितिर क्लोजिङ गर्यो भने अनि हामीले फेरि नयाँ सेटअपहरू चाहिँ बनाउँछौँ है त। र भोलिको दिनमा के गरी फेरि बजारले कन्टिन्यू डाउन साइड गर्न थाल्यो भने चाहिँ हामीले के गर्छौँ भन्दा यहाँबाट फिप तान्ने मजाले है, यहाँबाट फिप तान्ने हाम्रो चाहिँ एउटा राम्रो इन्ट्रीको लेभल भनेको चाहिँ कुन हो भन्दाखेरि यो लेभल हो है त। जुन भनेको चाहिँ 2800देखि होइन 2750को एरिया भनेको हाम्रो एकदम राम्रो लेभल हो। यदि बजार यो एरियामा आउँछ भने हामीले राम्रो इन्ट्री गर्छौँ है त। अलिकति लङ टर्मको लागि स्टप लस हो भने यो स्विङको लो नै राखेर इन्ट्री गर्छौँ होइन। तपाईँहरूले चाहिँ सर्ट टर्मको लागि पनि घट्दै जाँदा चाहिँ आफ्नो पोर्टफोलियोमा हाल्नुहुन्छ भने चाहिँ यो जब बजारले चाहिँ 2800को एरिया होइन, त्यसपछि गएर 2750को एरियातिर बजार आउन थाल्छ भने हाम्रो एकदम राम्रो इन्ट्री हुन्छ। एग्रेसिभ इन्ट्री चाहिँ हामीले बजारमा गर्छौँ। मेरो एउटा अहिलेको अनुमान भनेको यो बजार यत्रो राम्रो र्याली दिएर गएको बजारमा एउटा करेक्सन आउनु स्वाभाविक नै हो है त। यसरी सानसानो यस्तै एक दुईवटा क्यान्डलको रेड करेक्सन, रेडवाला क्यान्डल बनाउँदै यस्तो इन्ट्राडे लेभलमा करेक्सन दिएर गएको भएपछि बजारले माथिल्लो टार्गेटहरू नदिन सक्थ्यो कि। जस्तै हिजोको भिडियोमा नि हामीले भनेको थियौँ नि, जस्तै यस्तो एउटा दुईवटा रेड क्यान्डल बनाएर कन्टिन्यू बढ्दै गएको भए चाहिँ के गर्न सक्थ्यो भन्दा बजारले यस्तै लामो कन्सल्टेसनमा चाहिँ अनि करेक्सनमा चाहिँ बजार गइदिन सक्थ्यो है त। यहाँ चाहिँ यो बेला के भएको थियो भने यसमा हेर्नु त कुनै पनि रिट्रेसमेन्ट नै नदिकन एकैचोटि तोप र्याली गएको भएर बजारले यत्रो टाइम लियो है त। यो सबै यो के अरे इम्पल्सिभ राइजहरूलाई चाहिँ बजारले चाहिँ के गर्न एडजस्ट गर्नुको लागि यत्रो टाइम करेक्सन लियो है त। बरु यहाँ त राम्रै रिट्रेसमेन्ट गरेछ नि त बजारले। जस्तै यहाँबाट हामीले हेर्छौँ भने कति लेभलको रिट्रेसमेन्ट गरिसक्यो, यसले चाहिँ 0.38 भन्दा पनि तलको रिट्रेसमेन्ट गरिसकेको छ, लगभग 0.5को एरियातिर नै आउनु खोजिसकेको भएर के गरी यहाँबाट बढिदिन्छ भने पनि राम्रै रिट्रेसमेन्ट हो होइन। बजारले चाहिँ यो गर्न सकेन, यहाँ जस्ट राइज हुने यो एरिया जुन 2900 सरी 2900को एरियामा गएर के रिजेक्सन खाएर अनि फेरि अलिकति डाउन आउँछ भने पनि अनि हामीले चाहिँ मजाको इन्ट्री चाहिँ गर्न सकिन्छ। म अलिकति नेगेटिभ हुने एरिया भने जब बजार 2750 भन्दा तल जान्छ भने चाहिँ अलिकति हामीले चाहिँ विचार गर्नुपर्छ अल्टरनेटिभ सिनारीहरू, नत्र भने यो बजार यस्तो र्याली दिएर गएको छ, घटेर आएको किन्ने अपर्च्युनिटीकै रूपमा लेखेको छु मैले है। मात्र के भने अलिकति सस्तोमा पाइन्छ कि भनेर मात्र वेट गरिरहेको हो, नत्र भने चाहिँ मैले चाहिँ किन्ने अवसरकै रूपमा चाहिँ लेखेको छु है त। यहाँहरूले पनि त्यसरी नै स्ट्राटेजी बनाउन सक्नुहुन्छ। होइन भोलिको दिनमा चाहिँ बजारले एउटा महत्त्वपूर्ण सपोर्टको एरियाहरू छन्, जस्तै यो एरियालाई हेर्नुहुन्छ भने अब यो एरिया त जुन 2900को लेभलको सपोर्ट थियो त्यो चाहिँ बजारले रिजेक्सन गरिदिइसक्यो। अबको महत्त्वपूर्ण सपोर्ट भनेको कहाँ देखिन्छ भन्दा त्यो 2750देखि 2800को एरिया नै देखिन्छ क्या। राम्रो एकदम राम्रो एरिया भनेर चाहिँ मैले त्यही नै भेटेको छु। जस्तै तपाईँले यहाँ पनि हेर्नुहुन्छ भने बारम्बार रिजेक्सन खाएको एरिया छ नि त, यो एउटा अहिले पर्फेक्ट भ्यालु एरिया पनि हो र यहाँ चाहिँ बजारले धेरैचोटि रिजेक्सन गरेको भएर एउटा सप्लाईको एरिया चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ सपोर्टको रूपमा चाहिँ काम गर्छ क्या। पहिला चाहिँ यो सप्लाईको एरिया थियो, अब चाहिँ यसले सपोर्टको रूपमा काम गर्छ है। यहाँ धेरैचोटि बजार ठोकिएको थियो, के गरी यहाँबाट गइदिइहाले पनि यो एउटा सप्लाईको एरिया छ है त। जस्तै तपाईँले हेर्नुहुन्छ भने 2900देखि 2925 अथवा 28को एरिया छ, यो एरियासम्म रिटेस्ट गर्ने अनि यो पनि एउटा राम्रो रेड क्यान्डल हो, यसको पनि सप्लाई एरिया हुनसक्छ। यो एरियालाई रिटेस्ट गरेर भोलिको दिनमा अथवा कुनै पनि दिनमा बजार 2800देखि 2750को एरियामा आउँछ भने राम्रो र्याली दिएर बजारले जान सक्ने धेरै राम्रो टार्गेटहरू आगामी दिनमा आउने भनेर चाहिँ भन्न सकिन्छ। अहिलेलाई त्यस्तो बजारमा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मैले चाहिँ देखेको छैन है त। यो सबै फलहरू चाहिँ एउटा किन्ने अपर्च्युनिटीको रूपमा चाहिँ मैले देखेको छु, किनभने 2750देखि लिएर 2800को एरियामा राम्रो डिमान्ड छ, राम्रो सपोर्टको एरिया पनि काम गर्छ। प्लस हामीले चाहिँ यहाँबाट पनि यसरी रिट्रेसमेन्ट पनि लाउँछौँ भने एकदमै राम्रो लेभल त्यो एरियामा छ है। प्लस यो चाहिँ इम्पल्सिभ राइज छ, यो चाहिँ एउटा चाहिँ आइदिइहाल्यो भने पनि किन्ने अवसरको रूपमा चाहिँ मैले लेखेको छु है त। त्यही भएर हाम्रो लङ टर्म र मिड टर्मको स्टकहरू होल्डिङमै छ। यो एरियामा हामीले के क्यास म्यानेजमेन्ट गऱ्यौँ, अब यो एरियातिर आइदिन्छ भने त हामीले राम्रो इन्ट्रीहरू चाहिँ गर्न सकिन्छ है त। अहिलेको अवस्थामा चाहिँ इन्ट्री गर्नेलाई चाहिँ के कोर्दा चाहिँ बेटर हुन्छ, तपाईँहरूसँग अब क्यासमै बस्नु भएको छ, नबढेको स्टकहरू छ भने चाहिँ घट्दै आउँदा चाहिँ केही ट्राई गर्न सक्नुहुन्छ। जब 2800को एरियामा आउँछ भने चाहिँ राम्रो इन्ट्रीहरू चाहिँ गर्न सकिने भनेर चाहिँ अनुमान गर्न सकिन्छ है त। बजार राम्रै देखेको छु मैले, सकारात्मक नै देखेको छु। यसमा चाहिँ मलाई चाहिँ रिटेलरहरूलाई तर्साएर है यहाँ चाहिँ ट्र्याप गरिदियो होइन, यो एरियामा राम्रो डिस्ट्रिब्युसन गरिदिएर फेरि रिटेलरहरूलाई तर्साएर यो एरियातिर किता खोसेर यो लेभलतिरबाट फेरि कन्टिन्यू माथि जान सक्ने सिनारियो एकदमै प्रबल छ बजारमा है त। अरू मैले खासै केही एनालाइसिस गरेन, इन्डिकेटरहरूको हिजो नै हामीले गरिसकेका थियो। एकचोटि एमएसिडीमा चाहिँ हेर्छौँ भने जस्तै एमएसिडीमा चाहिँ फ्रेस सेल सिग्नल आएको छ क्या है। यसमा एमएसिडीमा पनि के गरी फ्रेस सेल सिग्नल आएको भएर अब यसले चाहिँ प्राइसको भन्दा पनि टाइमको कन्सल्टेसन गर्छ है। त्यही भएर पनि एमएसिडीमा पनि सेल सिग्नल आएको भएर इन्ट्री गरिहाल्न चाहिँ त्यति दौडिहाल्न चाहिँ त्यति उपयुक्त पनि नहुन सक्छ, किनकि यसमा सेल सिग्नल यत्रो लामो पछि आएको हो नि त है। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने लगभग 2600को एरियातिर आएको बाइङ, 2650को एरियातिर आएको बाईले एकैचोटि यो लेभलमा गएर चाहिँ सेल सिग्नल दिएको छ होइन। त्यो भएपछि चाहिँ अब चाहिँ बुल मार्केटमा यस्तो आएको सेल सिग्नलले चाहिँ प्राइसको भन्दा पनि टाइमको कन्सल्टेसन बिताइदिन्छ क्या। जस्तै हुनसक्छ भोलि पनि एउटा यस्तै सानोवाला क्यान्डलहरू बन्ने अथवा यो लेभलमा जाने सानो क्यान्डल पनि बिस्तारै स्लो फल भएर नि आउनु सक्ला अनि जान पनि सक्ला होइन। यहाँबाट नै राम्रो रूपमा र्याली दिएर गइदियो भने त हामीले पनि यो वान क्यान्डलको बेसिसमा बाई आउँछ भने के रिस्कहरू पक्कै पनि लिन सकिन्छ है त। वान क्यान्डलमा बाई आउँछ भने रिस्क लिने, यो लेभलको स्टप लस लगाइदिने, सर्ट टर्म ट्रेडिङको लागि मजाले सेटअपहरू चाहिँ बनाउन सकिन्छ। मैले बजारलाई सकारात्मक नै देखेको छु। यो 2-4 दिन चाहिँ बजार केही साइड वेज चाहिँ बस्न सक्छ है त। त्यही नै हो नेप्सेको एनालाइसिस है। यहाँहरूले पनि आफ्नो बेसिसमा स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ। हामीले जस्तै माथिको लेभलहरूमा यो क्यान्डलमा चाहिँ हामीले के बिक्री गर्नको लागि सल्लाह दिएको थियौँ है। यो एरियामा चाहिँ बजार राम्रो र्याली दिएर पनि गएको थियो। हामीले कुनै पनि एरियामा बेचेको थिएनौँ है त स्टकहरू। यहाँहरूलाई पनि अपडेट नै गराएको थियो, कुनै पनि एरिया स्टक बेच्ने एरिया होइन भनेको थियो। जब बजारले सेल सिग्नल दिन्छ त्यतिखेर चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने भनेको थियो। यो एरियामा चाहिँ हामीले के रिस्क म्यानेजमेन्ट गऱ्यौँ है। अब इन्ट्रीलाई के वेटमा बस्ने है, अनि फेरि हामीले नयाँ रिएन्ट्रीहरू चाहिँ गर्छौँ। हतार चाहिँ गरिहाल्नु पर्ने अवस्था चाहिँ छैन है त। जस्तै यो एरियामा पनि हामीले लगभग बटमिङ नै एरियातिर चाहिँ किनेको थियो। अहिले चाहिँ हामीले चाहिँ राम्रै प्रफिटमा पनि छौँ मिड टर्म र लङ टर्ममा, तर पनि हामीले बुकिङ चाहिँ गरेको छैन है त। होल्डमै बसिरहेको छौँ, कन्टिन्यू त्यही नै गर्ने भन्ने चाहिँ मैले चाहिँ एनालाइसिस गरेको छु है। बजार ओभरअल राम्रो नै देखेको छु मैले। बजारको फन्डामेन्टल कुराहरू पनि सबै सकारात्मक नै छ। बजारमा करेक्सन आउनु भने त नर्मल नै देखेको छु है त। यहाँहरूले चाहिँ आफ्नो बेसिसमा पनि यस्तो अध्ययन पनि गरेर चाहिँ गर्न सक्नुहुन्छ। यो एउटा ट्रायङ्गुलर प्याटर्न हो। ट्रायङ्गुलर प्याटर्नको ब्रेकपछि चाहिँ यो रिटेस्ट पनि गर्न आएको पनि एउटा सिनारी हुनसक्छ है त। यहाँ चाहिँ ब्रेकआउट पछि रिटेस्ट गरेर फेरि कन्टिन्यू राइज नै जान सक्ने सिनारी चाहिँ देखिन्छ बजारमा है। अब नेप्सेकै एनालाइसिस गरेपछि अब सब इन्डेक्सहरू त लगभग नेप्सेलाई नै फलो गर्छ। हस्, thank you.